Everyone, welcome back to Verside TV presents Jugaad Meet.
अब यसरी टेप टाला क्या मैले।
एक हात।
म त एउटा रे ल अब
मुख सार्छ दाइलाई आँखा हेरेर चिन्ने कसरी जेनरल नलेज त्यस्तै के।
ओभर एक्टिङको 50 रुपियाँ काट्नुपर्छ। कसो कसो गर्ला है?
Hi Mamata.
Hello.
Hello
Okay, so हामी आज पनि एउटा सानो फन गेम लिएर आएका छौँ। So before we start, can you please introduce yourselves?
Oh yes,
Hello, यसको नाम मधु, यसको नाम प्रनिल, मेरो नाम सुरज।
उहाँ चाहिँ हाम्रो मालिक
उहाँ चाहिँ हाम्रो गफाडी
गफाडी को?
मात्रै सोध्नु,
सो हाम्रो गेम रहेको छ guess the celebrity by eyes.
Okay.
So त्यहाँ तपाईँहरूको अगाडि भएको कम्प्युटरमा चाहिँ हाम्रो नेपालको एन्टरटेनमेन्ट इन्डस्ट्रीबाट 8जना सेलिब्रिटीको हामीले आँखाको पिक्चर राखेको छौँ। सो तपाईँहरूले चाहिँ कसको आँखा हो भनेर गेस गर्नु पर्यो है त।
नामै थाहा हुन्न।
सो त्यसको लागि चाहिँ तपाईँहरूले इन्डिभिजुअली खेल्नुहुन्छ, इन्डिभिजुअल पोइन्ट्स पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले जसले पहिला ह्यान्ड रेज गर्यो त्यसले चाहिँ भन्न पाउँछ एन्सर है त।
मेरो त ह्यान्ड रेज गरेर देख्दैन होला हौ काम।
ओके, एकचोटि डेमो गर्ने हो।
अभि ल म टङ रेज गर्छु।
ल यसरी गरौँ ल, हामी चाहिँ
हात कहाँ कहाँ घुसाइ तैँले?
कहाँ घुसाउनु भने अहिले।
छ्या छ्या।
ल
ल सुरु सुरु ल,
रेडी हो खेल्नलाई?
ए
एकदम रेडी हो।
हामी रेडी हो।
अब नेक्स्ट कसले गर्छ?
मदन?
म ठाकुर भएपछि अब कसले नेक्स्ट गर्छ अब?
Let's start. So can you please look at the first picture?
के भयो?
Okay, Pranil,
Rishi Dhamala.
correct answer. Okay, let's go to next picture.
को यार,
ओ यो को हो यार?
मारी कसम केही थाहा छैन यार।
खै को हो, को हो,
नेपाली युनिभर्सिटी हो?
नेपाली नै हो, नेपाली नै हो। ओके, सुरज दाई?
झर्ना थापा
अह, इनकरेक्ट।
को यार?
को यार यस्तो बाङ्गो छ क्या अझ।
अरे अरे यो यसले साँच्चै नै मर्फ गरेछ त। आँखा यस्तो छ भने यहाँ एउटा छ, यहाँ एउटा छ।
होइन, हाम्रो यङ ट्यालेन्ट हो नेपाली एन्टरटेनमेन्ट इन्डस्ट्रीमा।
के हो यो?
इवागिरी
करेक्ट एन्सर.
ल त्यसले एक्सप्रेसन दिएर मिलायो यार, कस्तो यार इरागिरी भने
आम्मा
कहाँ मैले हेरेकै छैन।
किन?
ल, मैले दाइतिर हेरेकै छैन, मधु दाईको फेरि सुरु भयो।
ल ल यसो
नेक्स्ट
ओके, नेक्स्ट
ल,
है, म त कोही चिनिनँ यार। को
विपिन हो,
प्रनिल, पुरा पुरा नाम, फुल नेम।
विपिन विपिन नाम त थाहा नै छैन।
विपिन कार्की।
ओके, सुरज दाई तपाईँले पाउनुभयो है पोइन्ट चाहिँ।
कस्तो यार कार्की, कस्तो मिस यार,
फुल नेम भन्नुपर्छ।
नेक्स्ट है, यो मैले यो चिन्दै चिनेन यार मैले त।
ओके, नेक्स्ट पिक्चर। अलिकति राम्ररी हेर्नु त चिनिन्छ क्या।
कहाँ चिन्नु
चस्मा नि लाउनु भएको छ तिनजनाले।
तिनैजना चस्मा लगाएको छ।
हिन्ट देऊ न।
नेपाली सिनेमाको अरे,
उहाँ एकदम परिचित मान्छे हुनुहुन्छ, एकदमै नै
यङ नै हुनुहुन्छ कि
यङ नै हुनुहुन्छ।
एकदमै
हो?
नै परिचित कोनि हे भाइ?
वर्षा राउत हो,
इनकरेक्ट,
होइन?
होइन हौ।
आँचल शर्मा।
इनकरेक्ट।
भन्नु अब सबैजना भन्नु।
दुइटा मात्रै याद छ, त्यो दुइटा मात्रै थाहा छ क्या मलाई, दुइटै थाहा छ।
अब सबै भन्नु, सबै सबै हिरोइनको नाम भनिदिए।
अब के भन्नु
ओके, सानो हिन्ट दिन्छु है त। उहाँ भर्खरै केही समय अगाडि सोसियल मिडियामा एकदमै चर्चित हुनुभएको थियो केही कुरालाई लिएर।
कति धेरै चर्चित भइरहेको हुन्छ यहाँ
त्यही त।
कन्ट्रोभर्सी।
कन्ट्रोभर्सी
नामै थाहा भएन मलाई।
सुरज दाई?
सुजाता श्रेष्ठ, सुजाता श्रेष्ठ।
होइन,
ल भनिदियो भनिदियो को?
श्रृङ्खला खतिवडा।
What what what?
यस्तो सुत्ती देखिरहेको छौ।
अँ नि नेक्स्ट
त्यो त ब्लड त भइहाल्छ नि अलिकति।
ल
नेक्स्ट picture को?
Vijay Baral, Vijay Baral, Vijay Baral, Vijay Baral.
okay, Madhu दाइले
Yeah yeah
कति छिटो थाहा पाउनु भएको,
बराल याद नभयो क्या मैले, त्यो भएर हात चारिहालेँ।
कति छिटो थाहा पाउनु भएको।
यो त थाहा पाइहाल्छ।
ओके, नेक्स्ट पिक्चर।
को यो मन भइसक्यो अरे। होइन यो उसको हो, थाहा त भयो होइन, को नामै थाहा भएन क्या मलाई।
म त बिपाशा बासु भन्न थिएँ क्या नेपाली इङ्ग्लिसमा।
झन्डै रोहित शर्मा भनेको थिएँ मैले, झन्डै रोहित शर्मा भनेको थिएँ मैले,
अरे साला तुम लोग पागल है क्या?
किनकि
रोहित शर्मा रे फिमेल हो यो।
फिमेल हो थाहा भयो। यो जस कुन सोको पनि थाहा भयो क्या मलाई होइन, रोजिजको जस्तो लाग्यो क्या यो।
कुन छ भन्न भन्न। ए प्रियङ्का कार्की।
कहाँ प्रियङ्का कार्की? त्यही हो,
मधु दाई correct answer.
हो हो हो।
Okay, next picture.
सिधै छ नि,
सिसन बानिया।
Next, एकदमै इजी थियो यो त, करेक्ट एन्सर.
मैले चिनिनँ के
सँगै भयो त यार हामी साथी।
Okay, last picture.
को यो? यो त एउटा पहिला हिन्दी मुभीमा आउँथ्यो नि,
को यो? यो त दर्शिल सफारी जस्तो लाग्यो मलाई।
को यार यो?
हिन्दी फिल्म
होइन क्या, हिन्दी फिल्ममा एउटा आउँथ्यो नि त्यो यस्तो
सबै नेपाली नै हो क्या?
नेपाली नै हो क्या?
होइन क्या, मैले भन्न खोजेको हिन्दी फिल्ममा एउटा चाहिँ यसरी त्यो उ राखेर बोल्नेवाला हुन्छ नि क्यारेक्टर,
तात्या पिच्चु, तात्या पिच्चु,
खै त्यस्तै लाग्यो क्या मलाई यो।
ओम फट स्वाहा।
को हो त यार यो?
यो चाइल्ड
केटी कि केटा हो यो?
को हुनुहुन्छ उहाँ?
केटी हो के केटा हो?
केटी हो, केटी हो।
केटी हो?
केटी
What?
केटी
म त त्यो चाइल्ड आर्टिस्ट जस्तो लागिरहेको थियो कि त्यो हाई लाइफको के हुन्छ नि मम्मी मेरो भयो।
को हुनुहुन्छ नि त उहाँ?
लड्की
केही हिन्ट पाउनुपर्छ होला यता यता।
हिन्ट
हिन्ट क्रिन्ट।
हिन्ट के दिउँ त उहाँको बारेमा? उहाँको इन्टरभ्यूहरू स्याभेज हुन्छ अलिकति।
ए रचना रिमाल,
मधु दाईको करेक्ट एन्सर।
को हो यार?
त्यो गीत गाउने के
सक्यो गेमै सक्यो ल, केही छैन त अनि ल।
रचना रिमाल होला।
Wow how fast ल।
Wow how fast.
ओके, सो आजको छोटो मिठो गेम चाहिँ तपाईँहरूले एकदम छिटो छिटो थाहा पाउनुभयो सबैको को को हुनुहुन्छ भनेर। मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ यति छिटो छिटो थाहा पाउनुहुन्छ भनेर, तैपनि वेल डन गाइज। सो रमाइलो भयो त एकैछिन भए पनि।
एकदम रमाइलो हो है तेरी ममताले बनाएको कुरा नरमाइलो हुन्छ त।
ओहो है, त्यही त भने।
आमामामा त्यहाँदेखि छानेर ल्याएको ममता एकदम स्ट्रङ औरत छस् ममता, मलाई एकदम मन परेको छ ममता।
अरे ओभर एक्टिङको 50 रुपियाँ काट्नुपर्छ
त्यस्तै के चुप लाग, तैँले कहाँको अवार्ड जितेछस् र मलाई भन्न।
ओके, सो हामी आजको यो छोटो मिठो सेसनलाई एन्ड गर्नु अगाडि चाहिँ please say something to our viewers.
जित्न त कसले जित्यो।
फेरि हेरिरहनु होला, यसो सजेसन पनि दिनु होला, यो मान्छे ल्याउने भन्दा पनि यो गेम खेलाउने भनेर है। हामी हो देखाउने हामी हो।
हो गेमको बारेमा चाहिँ चाहियो क्या।
ममताले चोर्दा चोर्दा थाकिसक्यो अब
Okay, with that it's an end. So see you all next week. Bye bye.
खोइ सब्सक्राइब गर्छ भन्नु पर्दैन।
सब्सक्राइब गर्नु होला।
थम्नेलको लागि।